भित्रको सुरक्षा हामी आफै गर्छौँ। अनि ढोका खोल्ने व्यक्ति पनि कैदी नै हो, म पनि कैदी नै हो।
हाम्रो टिमले एउटा सामग्री तयार पारेको छ कास्की कारागारमा पुगेर खासमा कैदीबन्दीहरूले कसरी जीवनयापन गरिरहेका हुन्छन्।
चाडपर्व खर्चहरू भयो, अन्य जाडोको कपडाहरू भयो, हामीले चाहिँ जुन समयमा तोकेको छ हामीले उपलब्ध गराएका छौँ।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन आश्विनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै होस्, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, सकारात्मक सोच्नुहोला, मभित्र हामी खोज्नुहोला र नेपालीहरूको महान पर्व हरितालिका तीजको सन्दर्भमा सम्पूर्ण हाम्रो कार्यक्रम हेरेर बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका नेपाली मनहरूप्रति हार्दिक मङ्गलमय शुभकामना। तपाईँले चालेका हरेक पाइलाहरूले सदा सर्वदा सफलताको चरम शिखरमा चुमिरहोस्, प्रगति भइरहोस् र चिताएको काम सबै पुरा होस्। दर्शक महानुभाव, नेपालीहरूको महान पर्व हरितालिका तीजको सन्दर्भ भएको कारणले गर्दा आज हामीले एउटा फरक खालको सामग्री तपाईँ समक्ष सम्प्रेषण गर्न खोजिरहेका छौँ। यो चाडबाडको बेला कुनै इस्यु नउठाइकन एउटा फरक खालको सामग्री तपाईँ समक्ष सम्प्रेषण गर्न प्रस्तुत हुँदै गर्दा हाम्रा नियमित कार्यक्रम भने आगामी हप्ताबाट तपाईँले हेर्न पाउनुहुन्छ। काहीँ त्यस्तो घटना घट्यो, दुर्घटना भयो वा विशेष परिस्थिति रहेको खण्डमा विशेष कार्यक्रम लिएर हामी प्रस्तुत भइरहेका छौँ। तर आज भने हामी एउटा त्यस्तो विषय जुन तपाईँलाई पनि कौतूहलता हुन सक्छ, त्यही कौतूहलता मेटाउनको निम्ति त्यो सामग्री प्रस्तुत गर्दैछौँ। हाम्रो टिमले एउटा सामग्री तयार पारेको छ कास्की कारागारमा पुगेर खासमा कैदीबन्दीहरूले कसरी जीवनयापन गरिरहेका हुन्छन्, उनीहरूको बस्ने अवस्था कस्तो हुन्छ र उनीहरूले त्यहाँ चाहिँ पाउने सेवा सुविधा के छ र त्यहाँका जेलर, प्रमुख प्रशासकीय अधिकृत तिन चाहिँ के भन्छन् अनि समग्र कास्कीको कारागारको अवस्था, क्षमता कति, अहिले कैदीबन्दी कति छन् र उनीहरूको वासस्थान, खाने स्थान, उनीहरूको बस्ने स्थान र उनीहरूको चालचलन लगायतका प्रसङ्गसँग जोडिएर हाम्रो टिमले एउटा सामग्री तयार पारेको छ। त्यो सामग्री यहाँबाट प्रस्तुत गर्छु।
तपाईँ हामी जोसुकैले गल्ती गरे पनि संविधानत सजाय पाउने ठाउँ कारागार वा जेल हो। जतिसुकै जघन्य प्रकृतिको अपराध गरेको मानिस किन नहोस्, सजाय निर्धारण अदालतले गर्छ र सजाय कारागारले दिन्छ। यसो भन्दै गर्दा सबैलाई लाग्ने कुरा हो, कारागार वा जेलमा सजाय वा कैद भुक्तान गर्न निकै गाह्रो हुँदो हो। तर वास्तविकतामा फरक हुन्छ कारागारभित्रको जेल जीवन। न त त्यहाँ शारीरिक दुःख हुने कुनै सजाय दिइन्छ, न त मानसिक दबाब। त्यहाँ त अपराध गरी मानसिक विचलन खेपिरहेका अपराधीहरूलाई मानसिक र शारीरिक रूपमा तन्दुरुस्त बनाई आफूले गरेको अपराधप्रति घृणा जागृत गराई गल्तीको महसुस मात्र गराइन्छ। नेपालको कुनै पनि कानुनमा अपराधीलाई शारीरिक रूपमा असर पर्ने र स्वास्थ्यमा प्रतिकूल असर पार्ने सजायको व्यवस्था गरिएको छैन। कैदीबन्दीहरूलाई सजाय दिने वा कैद भुक्तानी गराउन कारागार व्यवस्थापन र सञ्चालनलाई व्यवस्थित गराउन कारागार ऐन, कारागार नियमावली, कारागार सञ्चालन कार्यविधि रहेका छन्। सोही कार्यविधिमा रहेर कारागार सञ्चालन गरिन्छ, जसलाई निर्देशन र नियन्त्रण गर्छ नेपाल सरकार गृह मन्त्रालयले। सोही अनुरूप जिल्ला कारागारहरू सिडिओको प्रत्यक्ष मातहतमा रहन्छन्। के नेपालका सबै कारागार कार्यविधिमा उल्लेख भएअनुसार सञ्चालन भइरहेका छन् त? कस्तो हुन्छ कारागारभित्रको जेल जीवन भन्ने जिज्ञासा लिएर हामीहरू जिल्ला कारागार कास्कीमा प्रवेश गर्यौँ। कुनै विशेष अवसर परेको कारण हामीले क्यामेरा लिएर कैदीबन्दीहरू बसोबास गर्ने गरेको स्थानहरूमै जान पायौँ। अन्य समयमा कारागारमा अनाधिकृत व्यक्ति प्रवेश गर्न पाइँदैन। कैदीबन्दीहरूलाई भेटघाट गर्न आफन्तहरू पनि बाहिरी क्षेत्रसम्म मात्र जान पाउँछन्, जहाँ फलामको बार हुन्छ र भित्रबाट कैदीहरू बाहिरबाट आफन्तहरू कुराकानी गर्छन्। हामी भित्र प्रवेश गर्ने समयमा पनि कैदीहरूको भेटघाट भने चलिरहेको थियो। हामीलाई प्रवेश गराउन र भित्रको अवलोकन गराउन ज्याङ्गो ज्याङ्गो शरीर जिम गरेका पाखुरा भएको व्यक्ति बाहिरै लिन आउनुभयो। उहाँले दिएको इसारा अनुसरण गर्दै ढोकामा ड्युटी गरिरहेको व्यक्तिले ढोका खोल्नुभयो र हामी प्रवेश गऱ्यौँ। यतिकैमा मैले सोधिहालेँ, यहाँ ढोकामा वा भित्र प्रहरीको ड्युटी हुँदैन? उहाँले भन्नुभयो, अह, प्रहरी पनि बाहिर कम्पाउन्ड सुरक्षामा मात्रै हो, भित्रको सुरक्षा हामी आफै गर्छौँ। अनि ढोका खोल्ने व्यक्ति पनि कैदी नै हो, म पनि कैदी नै हो। ब्लक ए को दाइ नाइके। मैले उसैसँग सबै कुरा सोध्न थालेँ। कैदीहरूको सङ्ख्या र भित्रको शान्ति सुरक्षा हेरी दाइ नाइके, भाइ नाइके, ढोके नियुक्ति गरिन्छ, जसले नियुक्ति भएर काम गरेको एक महिना बराबर 5 वा 6 दिन कैद मिनाहा पाउँछन्। महिला पुरुषको गरी कास्की कारागारको जम्मा क्षमता 420 हो र त्यहाँ 752 जना कैदीहरू बस्नु परेको छ भन्ने थाहा थियो। तर भित्र हेर्दा त्यति धेरै कैदीबन्दीहरू बसोबास गरेको भए पनि आकर्षक सरसफाई, आकर्षक व्यवस्थापन, सुत्ने खाटहरू राम्रोसँग पट्याइएको आहा भन्ने नै थियो। कैदीहरूबाटै सञ्चालन गरिएको भान्सा पनि च्याट्ट थियो। कसैले खाना खाइरहेका पनि थिए। त्यतिकैमा एकजना कैदीले मलाई पनि सोधे, खाना खाऊ सर आज यतै? मैले खाएर आएको भने। हामी त्यहाँका सबै भवनहरूमा पुग्यौँ। साँगुरो ठाउँको उत्कृष्ट व्यवस्थापन थियो। नुहाउने बाथरुम, धारामा केही कैदीहरू नुहाइरहेका थिए। कैदीहरूको स्वास्थ्य जाँचको लागि भित्रै मेडिकल समेत सञ्चालन गरिएको छ। कपाल काट्ने सैलुन पनि छ। शारीरिक तन्दुरुस्तीको लागि भित्रै जिम हल सञ्चालन गरिएको छ, जहाँ केही जिम गर्ने सामानहरू पनि रहेछन्। कहीँ ड्युटीमा बसेका कैदीहरूले एउटा कार्ड भिरेर यताउता गरिरहेका थिए। उनीहरूको काम आफन्त भेट्न आएका कैदीहरूलाई जानकारी गराउने र भेट्न लैजाने सँगै आफन्तले ल्याइदिएको खानेकुरा जाँच गरेर मात्रै भित्र पठाउने रहेछ। सबै काम कैदीहरू आफै मिलाएर गरेका छन्। सिप सिक्न चाहनेलाई मोडा बुन्न सिकाइँदो रहेछ। त्यसबाट उनीहरूले आम्दानी पनि गरिरहेका रहेछन्। कारागारको बाहिरी गेटमा बिक्रीका लागि राखिएका मोडाहरू तिनै कैदीहरूले बनाएका हुन्। हामी भित्र घुम्दै गर्दा हामीसँग कैदीहरूको ठूलो हुल पनि हिँडिरहेको थियो। टिनको छानामुनि 752 जना घाममा म पाकिसकेको थिएँ। भित्रै एउटा सानो पसल पनि रहेछ। एकजना कैदीले मलाई क्यामेरा चलाइराखेको देखेर सरलाई गर्मी भएछ, चिसो खानुहोस् है, म ल्याइदिन्छु भने। मैले टाउको हल्लाउँदै हुन्छ भनिदिएँ। उनले पुन्टे कोक ल्याइदिए, मैले खाइदिएँ। ज्यानलाई अलिक राहत भयो। अनि फेरि हिँडियो उनीहरूले देखाएका भलिबल ग्राउन्ड, लुडो पोट, स्नुकर खेल्ने कोठा, भित्रको संसार नै अर्कै रहेछ। कास्कीमा रहेका कैदीहरूलाई त्यो भौतिक पूर्वाधार अति नै कम छ, तर व्यवस्थापन राम्रो भएकोले उनीहरूलाई त्यहाँ रहन केही सहज भएछ। शौचालय नै अपुग छन्, लाइनमा परियो भने खत्तम हुन्छ भनी कैदी आफैले भन्छन्। पढ्न चाहनेलाई त्यहीँका कैदी शिक्षकबाट प्रौढ शिक्षा पढाइँदो रहेछ पनि। महिला पुरुषको भवन नै छुट्टै, भेट्नै नमिल्ने गरी राखिन्छ। महिला कैदीका दुधे बच्चाहरूलाई पोसिलो खाना पनि सरकारले व्यवस्था गर्ने रहेछ। उक्त कारागारमा क्षमता अनुसारका कैदीहरू मात्र बस्न पाउँदा कति राम्रो हुन्थ्यो होला कैदीहरूको त्यो व्यवस्थापन। कारागारभित्र पोसिलो खानेकुरा खान पाइन्छ, किताब पढ्न पाइन्छ, मन लागेको खेल खेल्न पाइन्छ, चिया कफी खाने क्यान्टिन छ, सिप सिकेर मोडा बनाउन पाइन्छ र बेच्न पनि। आफ्नो कानुनी सल्लाहकार र आफन्तलाई भेट्न पाइन्छ। बाहिरको कोही पनि भित्र छिर्न पाउँदैन, बस सबै आफ्नै साथीहरू मिलेर बस्न पाइन्छ। हामीले कारागारभित्रका कोठा, बस्ने ठाउँ, शौचालय, नुहाउने धारा हेर्दा त्यो सङ्ख्यामा रहने मानिसलाई ती पूर्वाधारहरू निकै कमी देखिन्थे, तर कसरी त्यहाँ व्यवस्थित भइरहेको छ भन्ने विश्वास नै गर्न नसकिनेछ। राज्यको अति संवेदनशील स्थान कारागारमा आवश्यकता अनुसार किन भौतिक पूर्वाधारहरू निर्माण हुँदैनन्, कि कसैले वास्ता गर्दैन भनी हामीले कास्की कारागारका जेलर वा प्रमुख प्रशासकीय अधिकृतसँग कुरा गर्यौँ।
मेरो नाम चाहिँ राजेन्द्र शर्मा, मेरो स्थायी वतन चाहिँ आदिखोला गाउँकोला 3 स्याङ्जा हो र म हाल यही पोखरा 8मा बस्छु र यो एक वर्षदेखि यो कारागारमा कारागार प्रशासकको रूपमा कार्यरत रहिआएको छु।
कारागार प्रशासनमा प्रशासकको भूमिका, प्रमुख प्रशासकको भूमिका निर्वाह गर्दै गर्दाखेरिमा हजुरलाई यो कास्की कारागारभित्र भएका के कस्ता कमजोरीहरू चाहिँ देख्नु भएको छ, यसलाई के कस्ता कमजोरीहरू चाहिँ सुधार गर्नुपर्ने छन् भन्ने जस्तो चाहिँ लाग्छ?
यो कारागारभित्र बन्दीगृहको रूपमा हेर्दाखेरि एक त के छ भनेदेखि हामीसँग यहाँ जुन राख्न सकिने क्षमताभन्दा डबल सङ्ख्यामा चाहिँ कैदीबन्दीहरूको चाहिँ सङ्ख्या छ। त्यसले गर्दाखेरि सबै चिजहरूको खानेपानी लगायत होइन, सरसफाइको चुनौती, ढलको चुनौती छन् भनेदेखि अब स्वास्थ्य लगायतका चाहिँ बेला बेलामा जस्तै महामारीको चाहिँ समस्याहरू आउने, ती पनि हामीहरूलाई थप चुनौतीहरू चाहिँ थपिँदै गएको छ।
यो हजुरहरूले यहाँ यति कैदीहरू थुन्नु परेको छ, यिनीहरूलाई दिनुपर्ने सेवा सुविधाहरू दिन सकिएको छैन भनेर यसको विषयमा रिपोर्टिङहरू अथवा गुनासोहरू सम्बन्धित निकायमा पुर्याउनु भएको छ कि छैन?
हामीले हाम्रो तालुक निकाय भनेको कारागार व्यवस्थापन विभाग हो।
हजुर
कारागार व्यवस्थापन विभागलाई हामीले यहाँका समस्याहरूको बारेमा चाहिँ हामीले अवगत गराएका छौँ, लिखित रूपमा, मौखिक रूपमा होइन, परिआएका तत्कालका घटनाहरूको बारेमा हामीले चाहिँ दैनिक रिपोर्टिङ पनि गर्छौँ।
हजुर।
र यो प्रदेश सरकार लगायत स्थानीय निकाय सबैमा हामीले अब सङ्घीय कार्यालयहरू जससँग सम्भव हुन्छ हामीलाई, किनभनेदेखि यहाँ सुधार गर्ने कारागारको एउटै निकायले मात्रै विकास गर्ने भन्ने छैन। त्यसकारण आएका कुनै सङ्घ संस्थाहरू छन् भने हामी अनुरोध गर्छौँ र कारागारको समग्र व्यवस्था सुधार गर्न हाम्रो तर्फबाट गर्ने प्रयास चाहिँ हामीले गरिरहेका छौँ।
अनि हजुरलाई यहाँ प्रशासकीय अधिकृत भएर रहिरहँदाखेरिमा कैदीबन्दीहरू लिएर आएर राख्दाखेरिमा कैदीबन्दीहरूले पाउनुपर्ने आधारभूत अधिकारका कुराहरू होलान्, अझै नेपाल जस्तो मानव अधिकारलाई अवलम्बन गरिसकेको देशहरूमा अनि ती कैदीबन्दीहरूले हामीले पाउने अधिकार यो किन पाइएन कारागारबाट, हामीलाई किन यो कुरामा अप्ठ्यारो भइरहेछ भन्ने किसिमका गुनासोहरू प्राप्त हुन्छन् कि हुँदैनन्?
गुनासो त्यस्तो किसिमको भन्दा उनीहरूको मानवाधिकार हनन हुने कुराहरू चाहिँ हामीले अहिले पहिला भित्र बसेपछि उनीहरू आन्तरिक बन्दीहरूबाटै चाहिँ कुटपिट गर्ने, धम्काउने र राख्ने भन्ने थियो, त्यो चाहिँ अहिले टोटल्ली चेन्ज भएको अवस्था छ। उहाँहरूले पनि काउन्सिलिङको माध्यमबाट भित्र बन्दीहरूलाई चाहिँ ट्रिट गर्नुहुन्छ। त्यही रूपले उहाँहरूलाई पाउने सेवा सुविधालाई हामीले समयमै चाहिँ अब जुन हामीलाई रासन भयो, उनीहरूलाई नगद सिधाएको कुराहरू भयो, हामी ठ्याक्क महिना हुने बित्तिकै हामी गणना गरेर तत्काल हामी उपलब्ध गराउँछौँ। हाम्रो सेवा सुविधा दिनुपर्ने सेवा सुविधामा होइन, चाडपर्व खर्चहरू भयो, अन्य जाडोको कपडाहरू भयो, हामीले चाहिँ जुन समयमा तोकेको छ हामीले उपलब्ध गराएका छौँ। र हामीले गरेका प्रयासहरू पनि किनभने आन्तरिक प्रशासनको सहयोगबाट काम गर्ने हुनाले चाहिँ उहाँहरूसँग हामी डे टु डे सुरक्षाकर्मी हामी र आन्तरिक प्रशासन बसेर छलफल गर्छौँ र आन्तरिक रूपमा समाधान गर्ने प्रयास पनि गरिरहेका छौँ।
ती बाहेकका अरू कुनै गुनासोहरू चाहिँ कैदीबन्दीहरूबाट प्राप्त हुन्छन्?
कैदीबन्दीहरूका अब कोही अब यहाँ विभिन्न ठाउँको कैदीहरू हुनुहुन्छ होइन, कोही यहाँ अब यहाँ आफ्नो मुद्दाको हिसाबले चाहिँ यहाँ बस्नुपर्ने छ, कोही आफ्नो घर प्याक जान पाऊँ भन्ने त्यस्ता कुराहरू हुन्छ होइन, कोही मुद्दाको कारणले बस्नु परेको हुन्छ होइन। त्यस्तो अवस्थामा उहाँहरूको सानोतिनो चाहिँ जान पाए हुँदो भन्ने त्यस्ता किसिमको आउँछ होइन। अब धेरै भएपछि अलिकति के भनेदेखि क्षमताभन्दा बढी भएपछि रहँदा बस्दाखेरि भित्र पनि केही अब त्यस्तो असहज भयो भने पनि भित्रै आन्तरिक व्यवस्थापनबाट मिलाउने हुनाले त्यति साह्रो गुनासो बाहिर आएको अवस्था छैन।
अनि नेपालमा चाहिँ प्यारोल एन्ड प्रोबेसनको चलन पनि चल्न सुरु गरेको भन्ने चाहिँ सुन्नमा आउँछ। यो कारागारमा चाहिँ प्यारोल एन्ड प्रोबेसनको के छ अहिले चाहिँ नियमावलीमा चाहिँ?
त्यो प्यारोल प्रोबेसनको यो जुन सुविधा दिने जुन निर्णय भयो त्यो अन्तर्गत हाम्रो पहिलो चरणमा चाहिँ 7 जनालाई चाहिँ हामीले चाहिँ प्यारोलमा छोडेका छौँ र कतिपय बाहिर एक दुईजना बाहिरको जिल्लाको भएको हुनाले उहाँको त्यही सम्बन्धित जिल्लाकोबाट चाहिँ तारिक लिइराख्नु भएको छ र हाम्रो यहाँ चाहिँ तारिक लिनेहरू नियमित रूपमा प्यारोलमा गएकोहरू उपस्थित भइराख्नु भएको छ।
हजुर।
र अहिले पनि हाम्रो 3 जनाको फाइल हामीले विभाग पठाएर स्वीकृत भएर आएर जिल्ला अदालतमा पठाएका छौँ। जिल्ला अदालतमा पठाएमध्ये एकजनाको भर्खर दोस्रो चरणकोमा एकजनाको स्वीकृत भएर आएछ र हिजो सदर भएको छ, उसलाई हामीले तारिकमा पठाइसक्यौँ र 2 जनाको चाहिँ निर्णय जिल्ला अदालतबाट निर्णय भएर आउन बाँकी नै छ।
अब हजुरले स्पष्ट पारिदिनुहोस्, कास्की कारागारमा कैदीबन्दी क्षमता कति र अहिले हाल महिला पुरुष गरी टोटल कैदीबन्दीहरू चाहिँ कतिजना छन्?
अब क्षमताको हिसाबले भन्दाखेरि महिलातर्फ 20 जना र पुरुषतर्फको 400 गरेर टोटल 420 को क्षमता हो। अब अहिले हाम्रो टोटल सङ्ख्याको हिसाबले भन्दाखेरि 776 होइन, आजको 77, आजको दिनको 777को सङ्ख्या रहेको छ।
यसरी हेर्दाखेरि कैदीको क्षमता र यहाँ भएका भौतिक पूर्वाधार तथा उपस्थित कैदीबन्दी गर्दाखेरिमा यसको रेसियो चाहिँ मिल्न पुग्दैन। हामीले यहाँको क्षमताभन्दा बढी कैदीबन्दीहरू चाहिँ थुन्नु परिरहेको छ। अवश्य यहाँ भौतिक पूर्वाधार र यिनीहरूले पाउने सेवा सुविधाहरूमा कमी त आउने नै भयो। यो कमीलाई बाहिरबाट कुनै सङ्घ संस्थाले म चाहिँ कारागारमा बसेका कैदीबन्दीहरूलाई सहयोग गर्छु भनेर आउन पाउँछ कि पाउँदैन?
बाहिर अब विभिन्न सङ्घ संस्थाले कोही औषधिको रूपमा होइन निर्माणको लागि चाहिँ हामी सहयोग गर्छौँ भनेर गर्नु पनि भएको छ व्यक्तिगत रूपमा होइन, त्यसरी गर्छौँ। र अब हामीले चाहिँ भने हाम्रो तालुक निकायलाई हो र तालुक निकायले पनि समन्वय गरिदिने सङ्घीय सरकारलाई जस्तो सिडिओ साहबहरूलाई भनेर हामीले पनि त्यो प्रयास पनि हामी जारी राखेका छौँ। र यहाँ तत्काल यो समस्या भनेको खानेपानीकै छ।
एउटा खानेपानी चाहिँ स्वास्थ्यसँग पनि जोडिएको कुरा हो र विगतदेखि चाहिँ अब खानेपानीको हाम्रो 3वटा धारा छ, तर रेगुलर चाहिँ आइदिँदैन होइन। अब अनि सङ्ख्या धेरै छ, त्यो सरसफाइमा पनि जोडिएको हुनाले चाहिँ ट्याङ्करबाट लिएर चाहिँ हामीले खुवाउनु पर्ने अवस्था छ। ती कुराहरूलाई चाहिँ हामीले समाधान गर्न अहिले प्रदेश सरकारलाई हामीले अनुरोध गरिरहेका छौँ। सायद यो वर्ष हामीले सम्बोधन गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ, त्यसको आशामा छौँ हामी अहिले।
दर्शक महानुभाव, हामी जुन कुनै सवाल पनि उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा आज नेपालीहरूको महान पर्व हरितालिका तीजको सन्दर्भ रहेको र परेको हुनाले कुनै पनि प्रसङ्ग वा विषयवस्तुको उठान हामीले गरेनौँ। एउटा फरक प्रस्तुति अर्थात् फरक सामग्री तपाईँ समक्ष सम्प्रेषण गरौँ भन्ने हेतुका साथ प्रस्तुत गऱ्यौँ। तपाईँ सबैलाई कौतूहलता भएको विषय हो र हुन पनि सक्छ। कैदीबन्दीले कारागारभित्र कस्तो जीवनयापन गरिरहेका छन् भन्ने जिज्ञासा सबैमा हुन सक्छ। हामीले एउटा प्रयास गऱ्यौँ। आगामी दिनमा फेरि थप तपाईँलाई केही जानकारी दिन परेको खण्डमा कमेन्ट छोडिदिनु होला, हामी फलोअप पक्का गर्नेछौँ। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ मिसन विथ हेमराज, रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँको टोल, छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना, अनियमितता र विकृति विसङ्गति भएको वा गरेको वा त्यस्तो देख्दै हुनुहुन्छ, थाहा पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। पुनः एकपटक यहाँहरू सबैलाई हरितालिका तीजको सन्दर्भमा हार्दिक मङ्गलमय शुभकामना। क्यामेरा पर्सन आस्मिनलाई धन्यवाद र धन्यवाद यो कार्यक्रम उत्पादन गर्दाखेरि खट्नुहुने सम्पूर्ण टिम, विशेष त सहदेव भाइ र सफल भाइलाई धन्यवाद भन्छु र आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।